जवाबदेहिता हो नि त, राजनीति भनेको त जवाबदेहिता हो।
हो हो, उठेका प्रश्नको जवाब दिनु पर्यो।
उठेका प्रश्नको जवाब त दिनै पर्छ। मुलुकले बालेन को हो भनेर आजको मितिमा चिन्न खोज्या छ।
हो हो,
त्यो के को लागि चिन्न खोज्या छ? तिमीलाई भोलिका दिनमा सरकार तिम्रो हातमा हामीले सुम्पिन्छौँ है, किनभने मतदान त भएको छैन नि अझै। त्यसैको लागि मतदानको दिनको लागि आजको दिनमा फागुन 21 को लागि आजको मितिमा जनताले तिमी को हो बालेन, हामीले चिन्न खोज्या छौँ, तिमी खुल्देऊ होइन। तपाईँलाई हामीले सोधिरहेछौँ, यावत प्रश्न सोधिरहेछौँ, हाम्रो जिज्ञासा जवाब त दिनुहोस् भनेर खोजिरहेछन्। हेर्नुहोस्, तर उहाँले टसमस हुनुहुन्न, अलिकति रौद्र मुद्रामा हो कि होइन?
साइलेन्ट किलर जस्तो
हो, देखिन्छ नि साइलेन्ट किलर जस्तो रौद्र मुद्रामा प्रस्तुत हुनुहुन्छ। हेर्नुहोस्, यो राम्रो कुरा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गम्भीर यो विषयमाथि मन्थन हुनुपर्छ, हेर्नुहोस्, समीक्षा हुनुपर्छ।
समीक्षा हुनुपर्छ।
तपाईँहरूलाई हो
त्यही शैलीले त प्रधानमन्त्री हुँदा पनि जनताले चित्त नबुझाउला नि त, होइन?
हो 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 हो, हामीले तपाईँलाई मत हाल्न तयार भएको छौँ भने हामीलाई पनि त्यो वातावरण बनाइदिनुहोस् न।
हो हो,
हामीले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको प्रधानमन्त्रीको व्यक्ति कस्तो हुनुहुन्छ, उहाँ कसरी जनता सामु प्रस्तुत हुनुहुन्छ, अधैर्य छन् जनताहरू त्यो हेर्न र सुन्न। तर तपाईँ पोजिटिभ हुनुहुन्न, तपाईँ नागरिकसँग सहकार्य गर्नुहुन्न, कहाँबाट हुन्छ?
अति संवेदनशील विषयमा उहाँमाथि फेरि प्रश्न उठेको छ, हैन?
हो
यो देशको सिंहदरबार जसरी जल्यो, ऐतिहासिक धरोहरहरू जसरी ध्वस्त पार्ने काम एक किसिमले देश नै धुवामा परिणत भएको परिस्थिति हो नि त गत भाद्र 23 र 24 गतेको घटना त, हैन?
हो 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 हो,
यद्यपि त्यो उद्देश्य कसैको पनि थिएन, जेनजीहरूको त्यो उद्देश्य थिएन, घुसपैठ त भएकै हो, केही परिचालित शक्तिहरूले त्यो गरेकै हो।
थिएन। हो हो,
कुनै पनि यही देशको नागरिकले सम्भवतः त्यो जलाउनुपर्छ, हैन, हाम्रो सार्वजनिक सम्पत्ति भन्ने त सोच्दैन नि त, जसले गराए पनि गराएको हो, यसमा त दुई मत छैन, हैन?
छँदै छैन, छैन।
यसको अनुसन्धान होला, त्यो दोस्रो पाटो रह्यो।
हो
उहाँ निर्दोष कि दोषी त्यो फरक पाटो हो, हैन?
हो
त्यति संवेदनशील विषयमा प्रश्न उठाएको छ, तर उहाँको एकदम मौनता जसरी देखिन्छ, यसले त उहाँलाई नै हानि पुग्ने देखियो नि त।
हो, हानि पुग्छ होइन। अहिले क्षणिक उहाँको पछाडि हाई हाई गरेर होइन, क्यामेराहरू मोबाइलहरू तेर्साएर होइन, जसरी फोटो खिच्ने एउटा युवाहरूमा उत्साह छ, त्यो उत्साह मर्न सक्छ के?
जमात
मर्न सक्छ। त्यही बालेनजीकै भ्रमणलाई सफल बनाउन, उहाँलाई सपोर्ट गर्न, भोलि प्राइम मिनिस्टरको रूपमा चाहिँ नि स्वीकार्ने हिसाबले त जनता उहाँको गाडीको वरिपरि झुम्मिएका हुन् नि, हो कि होइन?
हो हो,
उहाँको गाडीको वरिपरि खालि उहाँलाई हेर्न मात्र त गएको होइन होला, हाम्रो हुनेवाला हो भनेर चाहिँ नि स्वीकारेर त गा होला नि। त्यस्तो बेला
जस्तो नि डिआई साहब, त्यो तपाईँको जुन गाडी उहाँले चढ्नुभयो, एकजना करेन्ट चाउचाउका मालिकबाट उहाँले सहयोग लिनुभयो।
हजुर हजुर
सहयोग लिने कुरा स्वाभाविक छ, त्यसलाई अतिरञ्जित गरिन हुँदैन थियो, हैन?
हजुर
त्यो नैतिकतासँग जोडिएको विषय हो, त्यो कानुनी रूपमा त्यो गर्नै नमिल्ने भन्ने त विषय होइन।
होइन,
तर प्रश्न कहाँनिर हो भने विगतमा ओलीलाई या एमालेलाई मेनबहादुर गुरुङले जग्गा दान गरेकै कारण उनका 24वटा भाटभटेनीहरू जेनजी आन्दोलनमा जलाइयो।
जले जले हो,
उनको के दोष थियो भन्नुहोस् त? उहाँले जेनजी आन्दोलनपछि पनि एक किसिमको कस्तो मानवीयता देखाउनु भयो, मनको त स्वच्छ रहेछन् नि त मेनबहादुर गुरुङ। एमालेलाई जग्गा दान दिएकै कारण उनको 24वटा त भाटभटेनी जलाइयो।
जले हो
त्यसरी लिन मिल्दैन भने त नयाँहरूले पनि नलिनु पर्ने हो नि त।
हो लिन हो। मैले भनेको हो, त्यो व्यक्ति सहयोग लिन पाइन्छ, ठिक छ ल, होइन, गाडी त्यो त हो, त्यो एउटा कुरा हो ल, उहाँले चाहिँ नि सहयोग लिनुभयो, लिन त पाइयो, तर सहयोग दिन अगाडि सरेको व्यक्तिको पृष्ठभूमि के हो?
सामान्य गाडी चढेर पनि जान सक्नुहुन्थ्यो नि त बालेन शाह। हो, पाइयो। हो हो
अहिले आएर के बुझिन्छ भन्दा बालेनजीले जुन बेला गुटखा र यो सुर्ती जन्य त्यो पोकाहरू निषेध गर्नुभयो नि, हो त्यही उत्पादन गर्ने व्यापारी रहेछ ल।
हो हो,
हेर्नुहोस् त्यो अहिले आएर न्युज चाहिँ नि
हो नि,
सुनिएछ क्या अहिले आएर।
हो, बाहिर आएको छ।
त्यही गुटकाहरू जुन हिजो महानगरपालिकाले रोक लगायो त्यसैको चाहिँ नि व्यापारी रहेछ भनेपछि त्यहाँ त स्वार्थको द्वन्द्व जस्तो देखियो कि मान्छेले हो, मान्छेलाई कमेन्ट गर्ने बाटो दिन हुँदैन।
हो, स्वार्थको गन्ध त आउने भयो नि त, आशंका त हुने भयो क्या। हो,
फेरि अब त्यो कुरा भइसकेपछि जसरी कमेन्ट आयो नि उहाँको त्यो गाडीको सम्बन्धमा, अब उहाँका चाहिँ नि फेरि पदाधिकारीहरूले ढपक्क छोपिदिए। ल हेर्नुहोस्, यो त हिजोको र आजकोमा के फरक?
छोप्ने के फरक हो त्यही भन्न खोजेको।
मैले भनेको त्यही हिजो
नेपाली राजनीतिक प्रवृत्ति के भयो भन्नुहुन्छ भने मेराले गर्यो भने त्यो चाहिँ सबै ठिक हैन, मेरो नेताले वा मैले गर्यो भने चाहिँ गलत हुँदा पनि गलत गर्दा पनि ठिक, तर विपक्षीले गरे हो भने त्यो त खतमै भयो, राम्रो गर्दा पनि त्यसलाई अतिरञ्जित बनाउँछ।
हो। मैले मिडिया सबै विश्लेषण गरेर त हेरेको छैन, तर एकजना राप्रपाको नेताले इमान्दारीका साथ बोलेको छ है एउटा इन्टरभ्यूमा, गल्ती भएकै हो भनेर। झाजी के मनिषाले एउटा उहाँले मात्रै बोलेको सुनेको छु मैले, हो, लिन हुँदैन त्यो, गलत भएको
मरिस झा रासोपाको मरिस झाले उहाँले भन्नुभएको छ लिन हुँदैन थियो भन्नुभएको छ, राजेन्द्र बानियासँगको इन्टरभ्यूमा भन्नुभएको छ।
हो। अनि के फरक हिजोको र आजकोमा? तपाईँको नेताजीले जानेर होस् कि नजानेर होस् होइन, पक्कै पनि मलाई लाग्छ बालेनजीले त्यो व्यक्तिको पृष्ठभूमि चाहिँ बुझ्नु भएको थिएन होला।
बिना सम्झौता त लिएनन् नि, केही न केही त एग्रिमेन्ट भयो होला नि त, गाडी दिन्छ तपाईँ हामीलाई दिने भइदिने हो।
हो, व्यापारीले त्यसै चाहिँ नि दिन्छ गाडी व्यापारीले त, त्यो पनि हेर्नुहोस् त फेरि उहाँको अन्तिम ऊ चाहिँ नि मालपानी रहेछ फेरि है त्यो। अनि त्यस्तो गर्न हुन्न के। अब पदाधिकारी कार्यकर्ताहरूले हो ठिक हो, हामी चाहिँ नि सक्षिन्छौँ पो भन्नु पर्यो त। हिजो यो अवस्था आएको हिजोकोबाट त्यही भएर त हो त, ढपक्क चाहिँ नि चल्लाले चाहिँ नि छोपेको जस्तो होइन, भित्र के छ के छ थाहा छैन, तर ठ्याक्कै बाहिरबाट त्यस्तो गर्न हुन्न। अब किन देख्नु भएको छ नि त तपाईँको नेता सुदूरपश्चिम जहाँ हिजोका निर्वाचनको बेला बिउ पनि थिएन, बिउ पनि थिएन, अहिले त बिउ पनि धेरै चाहिँ नि सप्रेको देखिया छ।
हेर्नुहोस् त। अर्को डिएस साहब, बालेन शाहकै कुरा गर्दा एउटा सार्वजनिक बहसको विषय अहिले चर्चाको विषय बनिरहेको छ।
हजुर
एउटै मञ्चमा राखेर भावी प्रधानमन्त्रीका उम्मेदवारहरूलाई डिबेट गर्ने हैन, अबको एजेन्डा के हो त, साँच्चीकै भावी प्रधानमन्त्री नामका मात्रै प्रधानमन्त्री भएर देश बनाउने सङ्कल्प सपना छ कि छैन?
हजुर हो
सङ्घर्ष त पुरानाहरूको होला, अब बालेन शाहको सङ्घर्षको कुरा नजोडिएला, तर सङ्कल्प र सपना छ कि छैन, योजना के छ, त्यो बुझ्नका लागि प्रत्यक्ष जनताले एकचोटि उम्मेद्वारका रूपमा प्रधानमन्त्री भावी प्रधानमन्त्रीको रूपमा विश्वस्त पार्ने खालको एउटा माहौल क्रिएट गर्नुपर्छ भनेर सार्वजनिक चर्चाको विषय के अरे बहसको विषय चर्चामा आयो।
हजुर
तर त्यो बहसको विषयमा त्यो बहसको विषय बनेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म तयार छु, कहाँ गर्ने हो त्यसका लागि वातावरण बनाइयोस् भनेर आग्रह गर्नुभयो। तर बालेन शाहले त्यसैको कमेन्टमा गएर लेखिहाल्नुभयो कि हत्यारासँग म बहस गर्दैन अथवा एउटै मञ्चमा बस्यो भने म पनि हत्यारा भइहाल्छु भन्ने किसिम भन्ने अभिव्यक्ति उहाँले आफ्नो कमेन्ट मार्फत दिनुभयो। अहिले त्यो विषयले निकै चर्चा पाएको छ, यहाँले पनि जानकारी पाइसक्नु भएको छ होइन।
भएको छ, हो हो। निर्वाचन आयोगको पनि ध्यान आकृष्ट भएको छ।
तर यसो भन्ने हो भने त्यसो भए उहाँलाई स्पष्टीकरण पनि सोधिएको छ बालेन शाहलाई होइन।
हजुर हजुर
त्यसो भयो भने एउटा रवि लामिछाने पनि सहकारी ठग्यो आरोपित हुन्, 5-5वटा जिल्ला अदालतमा मुद्दा चलेर उहाँ धरौटीमा रिहा भएको व्यक्ति हुन् होइन।
हो हो
एउटा सहकारी ठग आरोपितसँग चाहिँ अङ्क कमाल गरेर होइन सहकार्य गरेर सुशासनको नारा लगाउन चाहिँ पाइने मिल्ने, अनि हत्या आरोपित भनेका व्यक्तिसँग बहस समेत गर्न नहुने, अनुहारै नहेर्ने, यो त प्रतिशोधको राजनीति होइन, दुश्मनीको जस्तो राजनीति, यसले के सङ्केत गर्छ भने क्या
हो, राम्रो होइन। हो हो, यस्तो तपाईँ कोही व्यक्तिले कुनै अपराध गरेको छ भने त्यसको पनि प्रक्रिया छ।
हो? आरोप लाग्नु भनेको त आरोपित हो, हो नि,
कुनै व्यक्तिले कुनै गल्ती गरेर जाहेरी पर्यो होइन, अनुसन्धान सुरु भयो, प्रक्रिया छ त्यहाँ, अभियोजन हुँदै न्यायालयमा जान्छ र न्यायालयले मात्रै मिन खड्का अथवा केशव अधिकारी अपराधी हो कि होइन भनेर न्यायालयले निर्णय गर्छ, व्यक्तिले होइन।
हो हो, पुष्टि गर्नु पर्यो।
उहाँले त्यसरी भन्नुभयो, त्यो राम्रो होइन। त्यो देशको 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 प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरिएका व्यक्तिले त्यसरी अभिव्यक्ति दिनुहुन्छ?
जस्तो उहाँले हत्यारा भनेर जसरी करार गर्दै हिँड्नुहुन्छ नि होइन, देशको हेर्नुहोस् त,
हुँदै हुँदैन। हेर्नुहोस्, जिम्मेदार हुनु।
त्यो त कानुन विपरीत पनि भयो नि त, कानुन विपरीत पनि भयो, नैतिकताको मात्रै विषय जोडिएन।
हजुर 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 हजुर
कुनै पनि अदालतले पुष्टि नगरिकन मलाई के आरोप लाग्ला, सपोज डिआई साहब यहाँलाई केही आरोप लाग्ला या अर्को कुनै व्यक्तिलाई लाग्ला, उसलाई आरोप लाग्ने बित्तिकै ठग, बलात्कारी, हत्यारा भनिहाल्ने त।
उहाँको पार्टीको सभापति, उहाँको पार्टीको सभापतिको पनि विरुद्ध विभिन्न मुद्दाहरू त अनुसन्धान छ।
त्यही त। त्यसो भए रवि लामिछानेलाई सहकारी ठग किन नभन्ने? हो
अहिले कसैले उहाँलाई चाहिँ अपराधी भनेर भनिदियो भने त्यो त चाहिँ नि क्षम्य हुन्न नि त।
हो,
अनि उहाँले चाहिँ के भन्ने? अनि बालेनजीले यो भन्नुहुन्न, तपाईँहरूको पक्षमा अहिले जन्म देखिया छ होइन, यसलाई पुँजीकृत गर्नुहोस् होइन, यसलाई सुरक्षित राख्नुहोस्, होल्ड गर्नुहोस् होइन, र यस्ता चाहिँ नि अभिव्यक्तिबाट सकभर टाढा रहनुहोस्। मैले चाहिँ नि हर्कजीको बारे, हर्क साम्पाङजीको बारेमा होइन, मैले अलि सुरु सुरुमा जब मैले उहाँलाई राम्रोसँग चिनेको थिएन, धारणा मेरो पनि राम्रो थिएन, तर अहिले उहाँको चाहिँ नि प्रस्तुतिमा धेरै सुधार चाहिँ नि आएको छ। हेर्नुहोस्, अहिले छोड्नु भएको छ हो त, त्यो प्रयास सबैले गर्नु पर्यो कि।
अहिले उहाँले छोड्नु भएपछि
उहाँको हर्कजीले पनि एउटा क्षेत्रलाई त करिब करिब चाहिँ नि आफ्नो पकडमा लिने अवस्था बनाउँदै हुनुहुन्छ। भोलि निर्वाचनले को नतिजाले के होला त्यो हेर्न बाँकी छ होइन, तर आज त उहाँले पनि आफ्नो त्यो बेल्टमा प्रभाव क्षेत्र विस्तार चाहिँ गर्दै हुनुहुन्छ।
जस्तो यो डिबेटको विषयलाई नि डिआई साहब यहाँले चाहिँ कसरी लिनु भयो?
बालेनजीले त हजुर के भन्नुभयो?
कतिपयले यो डिबेटको हामीले अहिले जुन बहस गऱ्यौँ नि, के अरे प्रधानमन्त्रीको भावी उम्मेदवारका रूपमा रहेका व्यक्तिहरू बिचको डिबेटलाई बालेनले जसरी इन्कार गर्नुभयो त्यसलाई चाहिँ कतिपयले यो बहसका लागि सक्षमै नहुने त होइन, उहाँ तयार नभएको भनेका छन्।
हजुर हजुर हजुर,
कतिपयले हत्यारैसँग किन गर्ने भन्ने मत पनि छ रासोपा निकट नेता कार्यकर्ताको होइन, सबै नेता एकजना बाहेक। सम्भवतः कतिपयले के भनेका छन् भने उहाँ बहसका लागि तयार हुनुपर्छ, तर कतिपयले केपी ओलीसँग चाहिँ हुँदैन, अरूसँग हुने हो भने चाहिँ हुन्छ, तर केपी ओलीसँग हुँदैन भन्ने परिस्थिति छ। तपाईँ यो भागेको भन्ने कि के भन्ने भन्नुहोस् त?
यस्तो छ, यस्तो
उहाँ आउनुपर्छ नि त।
बहसमा बसिदिएको भए झन् राम्रो, बहसमा बसिदिएको भए झन् राम्रो। मलाई के लाग्छ भने अहिले उहाँहरूलाई के परेको छ भने अब के अरे अहिले हाम्रो सरकार बन्नुपर्छ, अहिलेको आवश्यकता नै यो नयाँ दल हो भनेर सर्लक्क जनमत हाम्रोतिर दौडिरहेछ। अब उहाँहरूको त औचित्य समाप्त भइसक्यो। अब औचित्य समाप्त भइसकेको व्यक्ति भोलि राजनीतिक चाहिँ नि भविष्य अब शून्यतातर्फ उन्नु व्यक्तिसँग एउटै टेबलमा बसेर मलाई बहस गर्नु छैन, अन्तर्क्रिया गर्नु छैन भन्ने त्यो अब दम्ब जस्तो पनि मलाई लाग्छ। अब अहिले उहाँ चुनाव त भएकै छैन नि, चुनाव त भएकै छैन। चुनावले चाहिँ नि कुन पार्टीको कुन हैसियत हो भन्ने कुरो देखाउँछ,
कसैले मानुन् या नमानुन्, बालेन शाहमा अलिकति दम्ब चाहिँ बढी नै देखियो हैन।
त्यो त पक्कै हो नि।
उहाँ लोकप्रियताले होला केले हो त्यो उहाँको विषय भयो हैन। बढ्दो लोकप्रियता हैन, जता गए पनि आफ्नो क्रेज जुन किसिमको छ त्यसले उहाँलाई बढी अझ घमण्डी बनाएको कि त्यो उहाँको पाटो भयो।
हजुर हजुर हजुर,
तर हामीले हेर्दा चाहिँ झट्ट हेर्दा चाहिँ उहाँ पनि अलिकति हैन आफ्नै शैलीमा हिँड्ने जस्तो देखिनु भयो नि त।
हो हो,
मन लागेको गर्ने, मन नलागे नगर्ने।
नेताहरूमा त्यस्ता गुणहरू नेताजीहरूले विकास गर्नुभयो भने त्यो चाहिँ नि टिक्दैन हेर्नुहोस्, धेरै दीर्घकालीन हुँदैन हेर्नुहोस्। परिमार्जन आफूभित्र परिवर्तन गर्नै पर्छ। उहाँले भन्नुभएको थियो, मैले सुनेको हो, मैले उहाँको स्ट्याटसमा हो वा कतै बोलेको हो मैले सुनेको थिएँ, मलाई समय आएपछि म खुल्दै जान्छु हेर्नु होला नि भनेर भन्नुभयो। जनकपुरको भाषण दिँदा पनि मलाई चाहिँ नि बोल्दैन भन्ने आरोप लागेको थियो। म त हिजो काम गर्दै थिएँ, काम गर्ने मान्छेलाई भाषण गर्दै हिँड्ने फुर्सद हुन्छ र भनेर हजुर आवश्यकता अनुसार त बोल्नु पर्यो।
ठिक छ, धेरै बोल्न हुन्न हैन, धेरै बोल्न पनि जरुरी छैन, काम बढी गर्नु हो, आवश्यकता त अनुसार त बोल्न पर्यो।
हो
उठेका प्रश्नको त जवाब दिनु, ल अरू भाषण गर्दिनँ भन्न पायो, म जथाभावी बोल्दिनँ भन्न पनि त्यो सबैभन्दा राम्रो गुण हो नेतामा हुनुपर्ने।
हो, पाइयो, हो, राम्रो हो, एकदम राम्रो। यहाँ त भाषण गरेरै बिग्रिया हो नि त।
2 घन्टा भाषण गर्ने, 2 काम नगर्ने, वर्षभरि भाषण गर्ने, 12 महिना भाषण मात्रै गर्ने, 12 काम नगर्ने नेताहरू हामीसँग छन् नि त।
हो हो,
तर त्योमा बालेन शाह एकदम अब्बल हुन्।
छन् छन्,
उहाँका कामले पनि महानगरमा हुँदा गरेका काम हैन, साइलेन्ट रूपमा बसेर जसरी काम गर्नुभयो, जसरी मन जित्नुभयो, त्यसैको परिणाम त आज यो हो, यसमा दुई मत छैन।
हो हो,
तर आवश्यकता अनुसार उठेका प्रश्नको जवाबै दिएन भने त्यो कसरी सार्वजनिक व्यक्ति हुन सक्छ भने?
हुनै सक्दैन नि। मैले पटक पटक भन्ने कुरै यही हो नि, फेस गर्नुपर्छ पब्लिक।
हो
मैले अघि तपाईँलाई भने नि होइन, मैले 21 गते मैले चुन्ने व्यक्ति कस्तो छ, चुन्ने व्यक्ति जो चाहिँ नि भोलिको प्राइम मिनिस्टरको रूपमा प्रस्तुत भएको व्यक्ति हो।
हो,
मैले त चिन्न त चाहिँ नि पाएँ नि, मेरो त अधिकार हो नि त, जान्न पाएँ।
मेनली त नैतिक, जिम्मेवार, जवाबदेही, यी तिनवटा कुरा हुन् नि त।
हो हो हो
विकास कस्तो गर्ने त्यो दोस्रो पार्ट हो, काम गर्न सक्छ कि सक्दैन नेक्स्ट पार्ट हो, त्यो काम ठाउँमा पुगिसकेपछिको परीक्षण गर्ने कुरा हो।
हो
तर पहिलो कुरा त नैतिकता, इमान्दारिता, जिम्मेवारी, जवाबदेहिता, यी त मेन कुरा हुन् जस्तो मलाई लाग्छ।
हो हो मेन कुरा हो होइन, त्यसै हो। त्यही भएर जनता पनि जान्न चाहेका छन् कि बालेनजीलाई होइन, बालेन जान्न चाहेका छन् अनि जान्न चाहेका छन् होइन, त्यही भएर त प्रश्न राख्छन् कस्तो छ उहाँको चाहिँ नि दृष्टिकोण, भिजन होइन, क्षमता भने जान्न चाहेको हो नि त त्यो कुरा।
ओके, जस्तो डिआई, हजुर
अब उहाँ चाहिँ नि बोल्दै बोल्नुहुन्न, जवाफै नदिकन हिँड्नुहुन्न। यो चाहिँ नि पार्टीमा अलि उहाँहरूको हुन त मैले त के बोल्नु, सबै विद्वानहरू छन् त्यो पार्टीमा होइन, पढे लेखेका हुनुहुन्छ नेताहरू होइन, उहाँहरूले कसरी यो कुरालाई सम्बोधन गर्नुहुन्छ हेरौँ।
हजुर, जस्तो अब झापा क्षेत्र नम्बर 5 लाई एकदमै रोचक भिडन्त हुने सङ्केतका रूपमा हेरेको छ। दुईजना अलिअलि चर्चाको केन्द्रमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अब घमण्डको पर्यायवाची भन्दा पनि फरक परेन, उनलाई आफूलाई जे ठिक छ त्यही कानुन हो, त्यही संविधान हो हैन।
हो त्यही हो,
अहिलेसम्म हामीले भोगेको केपी ओलीका लागि उनले जे चाह्यो त्यही संविधान त्यही कानुन, त्यो नभयो भने उनलाई चित्त बुझ्दैन, कोही आफ्नै पार्टीको भित्र पनि चित्त बुझ्दैनन्, बाहिरको त कुरा छोडौँ।
त्यही कारण बुझ्दैन
अब बालेन शाह नयाँ हुनुहुन्छ, एक किसिमले जसरी चुनौती दिनुभयो झापा गएर त्यो सहारा के अरे त्यो चाहिँ स्वागतयोग्य हो।
कुरै छोडो। हो
बालेन शाहको त्यो आँट, त्यो हिम्मतलाई सम्मान गर्नुपर्छ।
हो हो
नयाँ पुस्ताले फेरि हाम्रो पुस्ताले एउटा जसरी सधैँ हामीले चलाउनुपर्छ, यो मुलुक हाम्रो मात्रै हो भने जस्तो जसरी पुरानाहरूले गरिराखेका थिए त्यसलाई चुनौती दिन जानुभयो, त्यो ठिक छ। तर झापामा मान्छेले के भन्न थाले भने दिया हिसाब होइन, केपी ओलीले आफू चुनाव हार्ने भइसके पछाडि, निश्चित भइसकेपछि चुनाव गर्न देलान् शान्तिपूर्ण भनेर पनि भनिराखेको परिस्थिति छ। उनी जसरी पनि चुनाव हार्नतिर लाग्छन् यदि हार्ने परिस्थिति भयो भने, त्यो डर पनि छ।
हो
त्यहाँबाट देशभरको निर्वाचन बिथोलिन सक्छ, किनकि नेकपा एमाले 96 कमान छ, उसले जे भन्यो त्यही मान्छन् कार्यकर्ताहरू, त्यो चिन्ता पनि व्यक्त गरिराखेका छन् अन्त्यमा।
हो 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 छ कुनै पनि इस्यु भइहाल्यो भने यो बेला, त्यही भएर मैले पटक पटक भन्छु कि सबै निर्वाचनमय भइसकेछ, अहिले चुनावमय भइसकेका छ जम्मै होइन। त्यसले गर्दा चुनाव कै गतिविधिमा केन्द्रित चाहिँ नि हुनुपर्छ होइन।
हजुर,
कुनै एउटा दुर्घटना भयो भने त्यसले समग्र मेचीदेखि महाकालीलाई चाहिँ असर गर्छ। बालेनजी त हाम फालेर जानुभएको छ त्यहाँ, सबैले सुरुमा त आश्चर्य व्यक्त गरे किन गएको होला त्यहाँ, केपी ओलीजीको त पुरा वर्चस्व भएको ठाउँ हो त्यो होइन, त्यो केपी ओलीजीलाई त सक्दै सक्दैन बालेनले भन्ने कुरा पनि भयो। तर त उहाँ केही दिनको बसाइमा त त्यहाँको चाहिँ नि अलि माहौल पनि अलि भिन्न देखियो। उहाँकै नेकपा एमालेका चाहिँ नि के अरे युवा सङ्गठनका पदाधिकारीहरू सर्लक्क राजीनामा दिएर गए, एकजना मात्रै चाहिँ फिर्ता आउनुभयो क्यारे, बाँकी त सबै बालेनजीकै टिममा छन् क्यारे। हेर्नुहोस् है, धेरै महिला दिदीबहिनीहरू अनि सिनियर सिटिजनहरूले बोलेको सुन्छु मैले सोसियल मिडियामा। हिजो हामीले नै हालेको यो जति पटक केपी ओली चुनावमा लड्नुभयो हामीले उहाँलाई नै हालेको, तर पुग्यो अब यसपटक हामी नयाँलाई हाल्छौँ। हेर्नुहोस् त, यो सङ्केत त राम्रो त होइन नि होइन। यो सङ्केत भनेको के भन्दा बालेन तपाईँको पक्षमा छौँ है हामी भन्ने सन्देश चाहिँ नि गइरहेछ अहिले। यही सन्देश गइरहेको बेलामा बालेनजी पनि परिवर्तन त हुनै पर्यो
भनेको ओलीलाई ढुक्कसँगले त्यहाँ चुनाव जित्ने परिस्थिति अहिले छैन ओलीका हकमा, दुइटैलाई छैन
होइन। होइन, केपी ओलीजीलाई दबाब चाहिँ नि छ पक्कै।
दबाब,
उहाँले बाहिर उहाँले उहाँको चाहिँ नि सहयोगीहरूले जेसुकै भने तापनि है, अब हामी त अब झापाका साथीभाइसँग फोन सम्पर्क गर्छौँ, बुझ्छौँ होइन, धेरै कुरो थाहा हुन्छ के होइन।
जे भने पनि। हजुर,
पक्कै पनि उहाँ चाहिँ नि कम्फर्ट जोनमा हुनुहुन्छ जस्तो मलाई पनि लाग्दैन। यो मैले भनिरहेको फेरि आजको मितिमा हो है, हेर्नुहोस् आजको मितिमा, भोलि के हुन्छ चुनावको गतिविधि त औपचारिक रूपले त हुन बाँकी छ, चुनावमा भन्न सकिन्न, तर पनि यतातिरको रुझान के रुझान चाहिँ नि मैले यता राष्ट्रिय स्वतन्त्र पार्टीतिर गइरहेको देख्छु मैले।
हो हो, चुनावमा भन्न सकिन्न यकिन। ओके, अन्तमा एउटा प्रश्न, गगन थापा सर्लाही क्षेत्र नम्बर 4 जानुभएको छ, त्यहाँ चाहिँ उहाँले मधेसलाई सम्बोधन गर्दै आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई सम्बोधन गर्दै भन्नुभयो, म नेता बन्न आएको होइन, यहाँको बेटा बन्न आएको हो होइन। मधेसमा हामी कम आयौँ होइन, मधेसका जनताका दुःखहरूलाई हामीले कम हेऱ्यौँ योभन्दा अगाडि चाहिँ भनेर जसरी भनिराख्नु भएको छ। सम्भवतः जेनजी आन्दोलनपछि कोही नेता सुध्रियो भने त्यो गगन थापा नै हो, विश्वप्रकाश नै हो भन्ने एक किसिमको प्रशंसा भइरहँदा तपाईँलाई के लाग्छ भन्नु त?
एकदम सही कुरा तपाईँले गर्नुभयो।
साँच्चीकै हो?
हिजो संस्थापनबाट नेतृत्व उहाँले आफ्नो हातमा लिएपछि कसैले टिप्पणी गरोस् नगरोस् है, नराम्रो भनोस् केही छैन, तर अहिले काङ्ग्रेसले पुनर्जीवन चाहिँ नि पाएको मैले पनि बुझेको छु।
मानोस् नमानोस् छ।
अहिले लहर छ, उहाँहरू घर छोडेर गएका पनि घर चाहिँ फिर्ता भइरहेका छन्। नयाँ जुन डिलेमामा बसेका युवाहरू, डिजिटल युवाहरू कता जाउँ, काङ्ग्रेसको नीति विचारलाई मन पराउने तर पात्र ठिक छैन भनेर एउटा यथास्थितिमा रहने युवाहरू पनि के, डिजिटल युवाहरू खास गरेर होइन, जान मन पराइरहेछन् काङ्ग्रेसको आदर्श निष्ठा सिद्धान्त विचार हेरेर जान पनि खोज्ने, तर पात्र चाहिँ हेर्दाखेरि हिजोका दिनमा सबैले चाहिँ दूर दूर गरेको पात्रको नेतृत्वमा हात छ भनेर अहिले चाहिँ जब गगनजीले चाहिँ नि नेतृत्व लिनुभयो, सबैले चाहिँ उहाँलाई सहयोग गर्ने काङ्ग्रेसलाई खास गरेर भनौँ न अब मनस्थितिमा आएका छन्। र गगनजीले पनि राम्रो रणनीति, उहाँले एकदम दूरगामी रणनीति बनाएर सर्लाहीमा आएर चाहिँ जोखिम जेसुकै होस्, जोखिम होला कि उहाँ कम्फर्ट भएर चुनावमा जित्नुहुन्छ हेर्न त बाँकी छ, तर उहाँले मधेसमा काङ्ग्रेसको अवस्था चाहिँ नि खस्किँदो थियो, त्यो हामी सबैले बुझेकै छौँ। 32वटा निर्वाचन क्षेत्र छ त्यहाँ बढी, झापामा चाहिँ 28 छ क्यारे होइन, झापाभन्दा पनि पूर्वाञ्चलमा चाहिँ 28वटा छ क्यारे, यहाँ चाहिँ नि 32वटा छ होइन।
हो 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 हजुर
त्यो यो त पहिला पहिला काङ्ग्रेसको त गढ थियो नि, अहिले त हेर्नुहोस् त नेताहरूले यो तराईलाई गर्ने व्यवहारका कारणले गर्दा के होइन, सधैँ चाहिँ नि कष्टकर जीवन बिताउने को त उहाँहरू तराईका बासिन्दाहरू।
हजुर
अहिले चाहिँ नि नयाँ रणनीति बनाएर गगनजी त्यहाँ जानुभएको छ। उहाँ जित्न मात्रै चाहिँ नि गएको होइन, चुनाव लड्न मात्रै गएको जस्तो मलाई लाग्दैन कि यो तराईलाई मजबुत आधार क्षेत्र बनाउने र मधेसीहरूले चाहिँ नि माग गरेको विषय जुन आजसम्म पनि सरकार गम्भीर भएर सम्बोधन गरेन, त्यसलाई पनि नजिकबाट निहाल्ने र त्यहाँको जीवन स्तर र विकासलाई चाहिँ नि अगाडि बढाउने हिसाबले पनि उहाँले त्यो रणनीति बनाएर जानुभएको छ भन्ने अब समाचारबाट पनि विश्लेषण गरिन्छ, उहाँको अभिव्यक्तिबाट पनि त्यही आउँछ होइन। यो राम्रो हो, यसले चाहिँ नि काङ्ग्रेसलाई राम्रो चाहिँ नि सपोर्ट त्यो तराईका जिल्लाहरूमा रिफर्म होइन, पुनर्जन्म गराएरै चाहिँ नि गगनजीलाई काठमाडौँ फर्काउँछ कि जस्तो पनि मलाई लाग्छ।
रिफर्म गर्यो। हो ओके ओके डिआई साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद धन्यवाद। त्यो बेला अभिव्यक्ति दिनुभयो होइन, अहिले ठ्याक्कै तपाईँको संवैधानिक व्याख्या आउनु अगाडि होइन विभिन्न कोणबाट संसद पुनर्स्थापना हुन सक्ने भनेर चर्चा चाहिँ चुलिएको छ होइन। हेरौँ के अरे सुप्रिम कोर्टले कसरी व्याख्या गर्छ त्यो हेर्न चाहिँ बाँकी छ। तर अब चुनावमय भइसकेका छ, सबै मेन्टली फिजिकली सबै सम्पूर्ण रूपमा होइन नेपाली जनताहरू मतदान गर्न तयार, पोलिटिकल पार्टीहरू चुनावमा लड्न तयार, निर्वाचन आयोगले आफ्नो सम्पूर्ण तयारी पुरा गरेको अवस्था होइन, सुरक्षाकर्मीहरूले पनि सुरक्षाको रणनीति बनाएर अघि बढिरहेको अवस्थामा यसरी यो चाहिँ नि चर्चा र बहस चाहिँ नि बाहिर आउनु यसको चाहिँ नि निहितार्थ चाहिँ नि बुझ्न सकेको छैन।
तयार
हेर्नुहोस् के हो, किन हो, कोबाट हो यो
भनेको यो सामान्य चर्चाको विषय होइन, यद्यपि हो।
है, हुनु नपर्ने हो। यस बेला यो चाहिँ नि तपाईँको सार्वजनिक चर्चाको विषय नै नहुनु पर्ने हो।
यदि संसद पुनर्स्थापना नै गर्नु थियो भने पनि नोमिनेसन हुनुभन्दा अगाडि गरे भयो भने एउटा ढङ्गले स्वाभाविक हुन्थ्यो हैन।
हो हो
तर अब त देश सम्पूर्ण रूपमा निर्वाचनतिर होमिएको, जनादेशका लागि तयार भएको परिस्थितिमा अदालतले पनि त्यसरी उल्ट्याइदियो भने हैन, अझ अर्को द्वन्द्वको स्थिति सिर्जना हुने त होइन
होमिसकेछ हो। हो यो त मेनजी विषम परिस्थिति हो के।
हो।
संवैधानिक व्याख्या गर्दा हुन त सर्वोच्चको क्षेत्राधिकारमा हामी प्रवेश गर्न खोज्या पनि होइन, जान पनि हुन्न, मेरो कुनै टिप्पणी पनि छैन। तर एउटा तपाईँले सोध्नुभयो त्यसको जवाब दिँदा म के भन्छु भने संवैधानिक के अरे निर्णय के अरे व्याख्या हुँदा यो अवस्थालाई पक्कै पनि ध्यानमा चाहिँ नि राखिन्छ होला के होइन, किनभने यो अवस्था त तपाईँको प्रतिकूल छ नि होइन। यो बेलामा करिब करिब तयारी सम्पूर्ण सकिएको अवस्थामा होइन अब त्यसरी व्याख्या होला जस्तो त मलाई लाग्दैन।
हजुर
अब जे भए पनि अब सर्वोच्चबाट आउने चाहिँ आदेश त अब सबैले स्वीकार्नै पर्छ। हेरौँ के हुन्छ, संवैधानिक व्याख्या नआउँदासम्म यो चाहिँ नि यसरी चर्चा हुनुपर्ने विषय चाहिँ नि हो जस्तो मलाई त लाग्दैन।
भनेको अब जे जसरी भए पनि शान्तिपूर्ण ढङ्गले, सौहार्दपूर्ण ढङ्गले निर्वाचन सम्पन्न हुनुपर्छ, सबै यसैमा लाग्नुपर्छ।
हो पर्छ, त्यही हो, सबै त्यही हो, मुलुकै लागिसक्यो सबै अब।
जस्तो रवि लामिछानेको जुन महान्यायाधिवक्ताको कार्यालयले फिर्ता गरेको सम्पत्ति शुद्धिकरणको मुद्दालाई सर्वोच्चले फेरि उल्ट्याउने र उनलाई जसरी पनि यो निर्वाचन अगाडि नै फेरि कारागार पठाउने गरिकन त्यो किसिमको होमवर्क भइराख्या भन्ने चर्चा पनि हुन थालेको छ।
हजुर हो, हेर्नुहोस् मान्छेहरूले,
काङ्ग्रेस एमालेका समर्थकहरूले फेरि भगवान उनलाई उनको भाषामा काङ्ग्रेस एमाले भन्ने भाषामा भगवान भनेर भनिन्छ, उनी फेरि भित्रै जाने भए, गुप्तवास हुने भए भनेर भन्न थाले।
हजुर यस्तो छ, अब मान्छेले तथ्यमाथि नटेकिकन बोलिदिन्छन्। हेर्नुहोस्, हो कि होइन?
हो,
हामीले देखाएको छौँ नि, सबैलाई विद्वान हुन छ, सबैलाई चाहिँ नि चिनिनु छ, सबैलाई एटेन्सन देखाउने रोगले चाहिँ नि ग्रस्त छन् सबैजना, भाइरल हुनु छ सबैलाई, त्यसले गर्दा लोकप्रिय हुनु छ।
लोकप्रिय।
अब रविजीहरूको विषयमा टिप्पणी गर्यो भने त आफूलाई त एकदम के अरे फिगरको रूपमा चाहिँ नि देखिने त्यो सोच छ नि त सबैमा, होइन? अब के होला त्यो अदालतले हेर्ने कुरा हो। तर अहिले के भइरहेछ भन्दाखेरि सर्वोच्चले पनि मलाई लाग्छ महान्यायाधिवक्ता कार्यालयसँग तपाईँले मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा होइन संशोधन, त्यो शीर्षक के अरे संशोधन गर्दाखेरि प्रमाणको आधारमा होइन, थप प्राप्त प्रमाणको आधारमा संशोधन गरिएको भन्नुभयो।
हजुर
तपाईँले त्यो निर्णय गर्दाखेरि के प्रमाण चाहिँ नि प्राप्त गर्नुभयो, थप प्रमाण के, त्यो प्रमाण चाहिँ नि को सम्पूर्ण मिसिल समेत त्यो तपाईँले सङ्कलन गर्नुभएको थप प्रमाण समेत उपलब्ध गराइदिनु भनेर सर्वोच्चले चाहिँ नि आदेश दिएको अवस्था छ, होइन?
हजुर।
अब त्यसको व्याख्या सर्वोच्चले गर्ने हो। अब यहाँ त तपाईँ हामीले नै गर्न थाल्यौँ के सोसियल मिडियामा, होइन? अब रविजी फेरि जान्छ भन्ने किसिमको त्यसरी भाष्य चाहिँ नि हामीहरूले सोसियल मिडियामा तपाईँ नै प्रहरी, तपाईँ नै सरकारी वकिल, तपाईँ नै न्यायाधीश भएर निर्णय गर्न थाल्नु भएको छ। हामीमा धैर्यता छैन, हामी फ्याक्टमा टेकेर बोल्दैनौँ, होइन?
सत्य तथ्य भन्दा पनि कसरी पपुलिजम हाबी भयो नेपालमा, होइन, जसलाई पनि भाइरल कसरी भइन्छ त्यो कुरालाई
बस त्यति हो, त्यति हो। प्रियतावाद के, प्रियतावादको चाहिँ नि अहिले रोग चाहिँ नि एकदम सबैमा चाहिँ नि यो भाइरल भएर सरिरहेछ, हेर्नुहोस्।
जस्तो उहाँको मुद्दा फिर्ता लिने विषयलाई पनि अब विभिन्न कानुनका ज्ञाताहरू, राजनीतिक विश्लेषकहरूको, कानुन व्यवसायीहरूको नै मत बाँझिएको छ।
हजुर हजुर,
कसैले यो स्वाभाविक भनेका छन्, कानुन तह नै हो भनेका छन्, कतिपयले यो कानुन विपरीत हो, मिल्दै मिल्दैन भनेका छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ?
एउटा वकालत गर्ने होइन वकिलजीहरूलाई एउटा कुनै विषय दिनुहोस्, त्यो विषयमाथि बहस गर्न भन्नुभयो भने 5जना वकिल साहब हुनुहुन्छ भने 5 थरीको व्याख्या हुन्छ।
हो, व्याख्या
आखिर कानुन त एउटै होला नि त।
हो
कानुनको दफा उपदफा जुन आकर्षित हुन्छ नि मुद्दा मामिलाको बेलामा, सुनवाईको बेलामा, अभियोजनको बेलामा र न्याय गर्ने बेलामा जुन होइन दफा उपदफा आकर्षित चाहिँ नि हुन्छ नि, त्यो माथिको व्याख्या पनि 5वटा वकिल साहब हुनुहुन्छ भने 5 किसिमको हुन्छ। अब कसलाई मान्ने ल भन्नुहोस्, होइन? तर मैले यहाँ तपाईँलाई के भन्न चाहेँ भने दफा 36 होइन, फौजदारी के अरे कार्यविधि 2074 को दफा 36 अनुसार मुद्दा संशोधन हुने हो। त्यो पनि के भन्दा थप प्रमाण चाहिँ नि यदि कुनै व्यक्तिको हकमा आयो भने होइन मुद्दा चाहिँ नि त्यसै गरेर थप त्यो प्रमाणको आधारमा चाहिँ नि मुद्दा अगाडि बढाउने दफा हो भनिन्छ। वकिल साहबहरूको व्याख्या चाहिँ नि त्यसरी आउँछ, होइन? अब रविजीको हकमा चाहिँ नि यो विभिन्न मिडियाहरूमा चाहिँ नि आए अनुसार 36 को चाहिँ नि विपरीत गयो महान्यायाधिवक्ता भन्ने एउटा भाष्य बनाइएको छ। जे होला अब सर्वोच्चको चाहिँ नि क्षेत्र उसमा चाहिँ नि के अरे कोर्टमा पुगिसकेको विषय हो, होइन? त्यसको सम्बन्धमा थप प्रमाण के हो त? रविजीको फेभरमा हो कि विरोधमा हो, त्यो त अदालतले चाहिँ नि केलाउला, होइन?
हो।
तर अदालतले निर्णय दिनुभन्दा अगाडि हामीले निर्णय दिइसक्यौँ, हेर्नुहोस्।
अब जस्तो डिआई साहब अहिले जताततै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बढ्दो जनलहर देखियो, बालेन चाहे जनकपुर चाहे झापा त्योभन्दा पछाडि हिजो नेपालगञ्ज हुँदै सुदूरपश्चिम पुग्नु भएको छ।
हजुर हजुर
अस्ति नेपालगञ्ज जानुभयो, त्यसपछि त्यहाँबाटै सुदूरपश्चिम हुँदै आज डडेलधुरा पुगेर उहाँले डडेलधुरा पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापति समेत रहेका शेरबहादुर देउवाको गृह जिल्लाबाट सुदूर अब दूर छैन भनेर चाहिँ एउटा स्ट्याटस पनि सार्वजनिक गरे।
हो हो, सुदूर अब दूर छैन।
अब सधैँ दूर रहँदैन भनेर छोटो स्ट्याटस उनले लेख्ने भनेकै छोटो हो, बोल्ने भनेकै स्ट्याटस मार्फत हो, बालेनको एउटा शैली।
हो
तपाईँले चाहिँ अब यो रासोपाप्रतिको बढ्दो जनलहरलाई चाहिँ के सङ्केतका रूपमा हेरिराख्नु भएको छ?
मिनजी, मैले एउटा समाचार ठ्याक्क यो मिल्ने भयो। मैले 3-4 दिन 5 दिन अगाडि एउटा डडेलधुराको 6 किलोमिटरको बाटो, 6 किलोमिटर बाटै देखाएको थियो। कुन मिडियाले कभर गरे हो मलाई ठ्याक्क थाहा भएन। 25 वर्षदेखि त्यो सडकले कालो पत्रे चाहिँ हुन कुरिरहेछ अरे के, त्यो बाटै देखाएको थियो मिडियाले, टेलिभिजनमा हो कुन चाहिँ टेलिभिजनमा।
हो,
उहाँले भनेको मलाई ठिक पनि लाग्यो। सुदूर के अरे सुदूर अब चाहिँ दूर रहेन।
रहँदैन।
पूर्व प्रधानमन्त्री 5 पटक भएको व्यक्तिको गाउँ नजिक, उहाँकै गाउँ जाने, फेरि उहाँको गाउँ के अरे डडेलधुरा त जिल्ला भयो होइन, उहाँको के अरे गाउँ गन्यापधुरा, गन्यापधुरा यही नामै आएको थियो।
हो, डडेलधुरा गन्यापधुरा गाउँपालिका।
गन्यापधुराको उहाँको गाउँ पुग्नको लागि के अरे कोरिएको बाटो 25 वर्षदेखि पिच भएको छैन। हेर्नुहोस्, गर्नुभयो के उहाँले 5-5 चोटि सुनिन्छ, एकदम ह्यान्डसम बजेट हरेक वर्ष त्यहाँ खनाउनुहुन्छ उहाँले। त्यो गयो कहाँ बजेट? त्यही बजेट त्यो 6 कि 9 हो है, म अलिक कन्फ्युज, 6 जस्तो लाग्छ, 6 या 9 किलोमिटर बाटो पिच नभएर चाहिँ नि लम्पसार तेर्सिएको छ बाटोमा।
हो, पर्खिराखेको छ।
हेर्नुहोस् है, त्यसले गर्दा पनि उहाँले भनेको दूर छैन है। अब यो सान्दर्भिक चाहिँ अभिव्यक्ति हो के। र अर्को कुरो तपाईँले सोध्नुभयो, हो लहर चाहिँ नि पक्कै बढेको छ। त्यो भनेको अब भएन, अब अति भो, अब तपाईँ पुरानोको हातमा हामी सत्ता सुम्पिन्नौँ। अब धेरै वर्ष दशकौँ बित्यो तपाईँहरूलाई हेरेको
तपाईँहरूको हो, तपाईँहरू भरपर्दा अब हुँदैन भन्ने पक्षमा जनता पुगेको छ।
हो। म आमाको काखमा लडीबुडी गर्दा पनि तपाईँलाई प्रधानमन्त्री देखिया थिएँ। म वयस्क भएर अब यो उमेरमा भइसकेँ, मैले अझ पनि त तपाईँहरू नै प्रधानमन्त्रीको आकाङ्क्षीको रूपमा हामीले देख्ने नियतिबाट हामी मुक्ति चाहिँ नि पाएका छैनौँ भनेर अहिले अधवैँसे चाहिँ नि पुगिसक्नुभयो।
अहिले पनि तपाईँहरू
उहाँहरूको चाहिँ टिप्पणी कति मार्मिक छ ल भन्नुहोस् त। हो ठिक छ, 90 वर्षको पनि त तपाईँको सिङ्गापुरमा नेतालाई भित्राएकै हो नि, 90 वर्षको एजकोलाई। उमेर त जस्ट एउटा के रहेछ, नम्बर रहेछ नि त। तर त्यो उमेरसम्म पुग्दा तपाईँले दिनुभयो त के जनतालाई? महत्त्वपूर्ण कुरा त त्यो रहेछ कि होइन। त्यही भएर अहिले भो अब अति भो भनेर यी बालेनजीहरूको फेभरमा उर्लिरहेछ जहाँ पनि। हिजोको दिनमा यो 79को चुनावमा तपाईँले रेकर्ड हेर्नुहोस्, कति 26 भोट आएको ठाउँमा पनि अहिले जनलहर छ, 26 भोट आएको 79 सालको निर्वाचनमा
जस्तो यो बढ्दो जनलहर जुन किसिमले हामीले देखिराखेका छौँ ठाउँ ठाउँमा होइन, एउटा उभार, एउटा नयाँ राजनीतिक शक्ति पनि हो। विशेष गरी अझ वैकल्पिक राजनीतिक शक्तिहरू नेपालमा उदय भयो डाक्टर बाबुराम भट्टराईबाट, तर उहाँ सफल हुन सक्नु भएन।
हो
त्यसभन्दा पछाडि विवेकशील साझा पनि एक किसिमले उदायो, त्यो पनि सफल हुन सकेन।
आयो।
अन्तत अहिले रासोपामै समाहित भएको देखिन्छ।
हजुर हजुर
तर वैकल्पिक राजनीतिक शक्तिहरूको उदय गर्ने एउटा श्रेय बाबुराम भट्टराईलाई गए पनि त्यसलाई सफल गर्ने होइन, एउटा राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने काम रवि लामिछानेले गर्नुभयो, उहाँ सफल हुनुभयो।
हो
पहिलो स्थापनाकै सुरुमै भएको निर्वाचनमा उहाँले एकै सिट लिएर संसदमा पनि जान सक्नुभयो, सार्वभौम संसदमा राष्ट्रिय दल पनि उहाँले बनाउनु भयो।
हो सरकार बनाउने हैसियतमा हुनुभयो नि त, उहाँको सहयोग न हो, निर्णायक हो।
हो ठ्याक्कै भनेको निर्णायकमा रहने परिस्थिति बन्यो। त्यो हेर्दा चाहिँ रवि लामिछानेलाई समग्रमा वैकल्पिक राजनीतिक शक्तिहरूको मियोका रूपमा अहिले बुझ्ने गरिन्छ होइन। जसरी अहिलेको पनि उहाँहरूले अब जसरी उहाँहरूले एउटा दाबी गरिराख्नु भएको छ, हामी अबको निर्वाचन पछाडि सरकार बनाउँछौँ या रासोपाको सरकार बन्छ, उहाँहरूले भन्ने त बहुमत हो, त्यो सम्भावना अलि बढी के अरे कमै होला, तर सरकार बनाउन सक्ने परिस्थिति चाहिँ बन्न सक्छ है, एक दुईवटा अरू कसैलाई जोडेर त्यो सम्भावना देखिन्छ कि देखिँदैन?
हो देखिन्छ, एकदमै देखिन्छ। अहिले तपाईँको अब म भनौँ तपाईँलाई, यो लहर नभएको बेलामा हो, यो लहर नभएको बेलामा 2079 सालमा त राष्ट्रिय स्वतन्त्र पार्टी नभइकन सरकारै बनेन, हो कि होइन? दुई पटक होइन, यस्तो जनलहर त थिएन नि त।
हो।
अहिले त हेर्नुहोस् त, अब झापालाई दबाबमा चाहिँ नि राख्ने अवस्था आइसक्यो भनेपछि त अन्य जिल्लाहरूको अवस्था के होला? यो के भन्दाखेरि पक्कै पनि एकपटक त परिवर्तन मुलुकमा हुनै पर्छ। अब पुरानो
भनेको 2064 सालमा तत्कालीन माओवादीलाई जसरी जनताले एक किसिमले समर्थन गरेका थिए, अहिलेको अवस्था पनि त्यही देखिन्छ है, अझ बढी नै।
हो, यही त्यस्तै छ हो, त्योभन्दा पनि मलाई अलिकति बढी जस्तै लाग्छ, त्योभन्दा अलिक बढी जस्तै लाग्छ मलाई है। अब हुन त एक थरी विद्वान व्यक्तिहरू सोसियल मिडियामा देख्छु, उहाँहरूलाई काङ्ग्रेस पनि हुन्न, एमाले पनि हुन्न, माओवादी त छैन, नेपाल कम्युनिस्ट पार्टी पनि हुन्न, र अहिले आएको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्न है। यी चाहिँ नि कुनै के के हुन्, कुनै के हुन्, त्यो विशेषण लगाइदिएका छन् नि अहिले होइन।
हो।
त्यस्तो कुनै पनि हुन्न भनेपछि हुने कुन त सरकार, हुने कुन त? बाहिरको व्यक्ति ल्याएर राख्ने हो, बाहिरको देशले हाम्रो देशको आन्तरिक शासन सञ्चालन गर्ने हो त? कुनै न कुनै त नयाँ त आउनै पर्ला।
हो,
अहिले यो आएको छ नयाँ, हेरौँ न एकचोटि त भन्ने मानसिकतामा छन् के सबै। त्यही भएर
पुरानाहरूप्रतिको वितृष्णा, उहाँहरूबाट पाएको शास्तिले नेपाली जनता एक किसिमले आजित भएका छन्।
हो निकास खोजेका छन्। हो
वैकल्पिक राजनीतिक शक्तिहरूको आवश्यकता महसुस गरेको परिस्थिति हो यो, होइन अहिलेको।
हो हो, एकदम हो।
तर एउटा प्रश्न, जस्तो उहाँहरूमाथि जनताको ठुलो अपेक्षा छ, भरोसा छ, होइन?
त्यसले हजुर हजुर
अबको देश बनाउने अनुहार भनेको रवि हो, बालेन हो या हर्क साम्पाङ हो, होइन? या धनगढीको कुरा गरौँ, पश्चिमको गोपी हमाल, यिन जति पनि नयाँहरू हुनुहुन्छ अहिले, जसरी नयाँहरूले हामी लिड गर्छौँ, अब मुलुक हामी चलाउँछौँ भनेर एक किसिमले मैदानमा उत्रिनु भएको छ। तर बालेन शाहको शैली देख्दा नि कता कता डर लाग्दो क्या, होइन?
हो,
तपाईँले महसुस गर्नुभयो कि भएन? धेरैले त्यो महसुस गरे देखियो। उहाँले, मैले जस्तो म जोड्दैछु, तपाईँको उहाँ मिडिया सामु पनि त्यति साह्रो फेस नगर्न सक्ने, होइन?
डरलाग्दो भन्नाले कुन भन्नु त? हो हो
गर्न खोज्यो भने पनि एउटा तानाशाहको शैलीमा हिँड्ने, तपाईँले धेरै भिडियो भाइरल भएका पनि हेरिसक्नु भयो होला।
हो हो
मिडियाले केही सोध्न खोज्यो, जवाब लिन खोज्यो भने पनि उहाँमाथि उठेको प्रश्नको जवाब लिन खोज्दा पनि उहाँ अटेरी गरेर हिँड्नुहुन्छ, होइन?
हो,
अहिलेसम्म उठेका कुनै पनि सार्वजनिक प्रश्नको जवाब उहाँले दिनुभएको छैन, होइन?
छैन।
र उहाँको हामीले पुरानाहरूलाई भन्यौँ यिनीहरू त निकै शौखिन भए, होइन? विलासिताको जीवन बिताए, होइन? महँगा लुगा लगाए, महँगा गाडी चढे भनेर आलोचना गऱ्यौँ नि त।
हो
तपाईँ हामी सबैले आलोचना गऱ्यौँ, नेपाली जनताले जो परिवर्तनको पक्षधर हुन् उनीहरू सबैले हामीले आलोचना गऱ्यौँ।
हो
तर अहिले बालेन शाह निर्वाचन नजित्दै जसरी उहाँले एउटा व्यापारी सङ्घको साझेदारीमा 8 करोडको गाडी चढ्नुभयो, उहाँले लगाएको ज्याकेटको माथि पनि प्रश्न उठेकै छ, होइन?
हो हो
यी लगायतका यावत विषयहरू हेर्दा एउटा त उहाँ बोल्नै नबोल्ने, जनताका सामु फेसै नगर्ने, होइन? सार्वजनिक प्रश्नको, उहाँ सार्वजनिक व्यक्ति हो नि त, एउटा उम्मेदवार भइसके पछाडि भावी प्रधानमन्त्रीको उम्मेदवारले सार्वजनिक प्रश्नको त जवाब दिनु पर्ला।
हो।
यसलाई चाहिँ कसरी लिनु भएको छ भन्नु त उहाँ?
यो मिनजीले राम्रो प्रश्न सोध्नुभयो। यो कुराको बारेमा त मैले 3-4 महिनादेखि नै बोलिरहेको छु होइन। उहाँमा केही कुराहरू राम्रा पक्ष भए तापनि त्योभन्दा बढी नराम्रा पक्षहरू पनि छन्।
हो, त्यही त नि, उहाँ जतिको मान्छे देशलाई चाहिएको छ यसमा दुविधै छैन, होइन?
मैले चाहिएको छ। हो हो, एउटा
बालेन शाह एउटा उभार ल्याएर एउटा अपेक्षा समग्र नेपाली जनताको छ। अझ हामी युवा पुस्ताको त हामीले त जेनजी आन्दोलनको क्रममा पनि, यद्यपि म मिडियाकर्मी भए पनि म पनि त्यो आन्दोलनमा सहभागी थिएँ, त्यो बेला स्वयं हामीले पनि बालेन शाह यो देशको प्रधानमन्त्री चाहिन्छ, सडकबाट प्रधानमन्त्री घोषणा गरिनुपर्छ भन्ने हाम्रो माग थियो।
हो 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 हो
तर जुन किसिमले त्योभन्दा पछाडि उहाँमाथि उठेका प्रश्नहरूको उहाँले जसरी डिफेन्स गर्नु पर्थ्यो, जवाब दिनु पर्थ्यो, त्यसमा कुनै पनि उहाँको उपस्थिति देखिएन।
हो गर्नुहुन्न। हो होइन मिनजी, तपाईँले भनेकै कुरा मैले 3-4 महिनादेखि नै यही कुरा उठाइरहेको छु।
यसलाई
आर्थिक इमानमा अब्बल हुनुहुन्छ उहाँ, हो।
हो।
यो आर्थिक इमानमा बस्न नसकेकै कारणले गर्दा मुलुक आज यहाँ गएको छ। पहिलो शर्त, पहिलो अपरिहार्य शर्त हो यो आर्थिक इमान। त्यही नभएर मुलुक आज यहाँ आएको होइन। त्यो चाहिँ नि उहाँमा मैले 3 वर्ष 7 महिनाको कार्यकालमा देखेँ, सुने होइन। धेरैतिर टिका टिप्पणी हुन्छ नि, त्यो मात्रै चाहिँ नि भएर राजनीति त हुँदैन।